पहिलो कुरो चाहिँ माछा जिउँदै खानुपर्छ, किनभने माछा सबैभन्दा छिट्टो सडिने चिज हो। तपाईँ हामीलाई राम्ररी थाहा छ, माछा मारेर बाहिर राखिदियो भने 1-1.5 घन्टामा त्यो माछा गनाउन सुरु गर्छ, त्यो सबै हामीलाई थाहा छ। तर अब बजारमा अहिले पाइराख्ने माछाहरू त दाउरा जस्तै मजाले राखेर दिनभरि सुकाएर राखेर भोलि बिक्री नभएको फेरि उठाएर लिएर गएर अर्को बजारमा लिएर जाँदा पनि बिग्रिँदैन भनेपछि त्यो माछामा के छ त त्यस्तो जादु? योभन्दा अगाडि चाहिँ इन्डियाको माछा उपभोक्ताहरूले पनि नचिनिकन जस्तो पाए त्यस्तै माछाहरू खाइराखेको थियो। जस्तो इन्डियाबाट आएको कुहिएको माछाहरूलाई पनि उनीहरूले माछा गनाउँछ यस्तै त नि खाने हो भनेर खाइरहेको थियो। तर अहिले चाहिँ आएर उपभोक्ताहरू पनि सचेत भएको छ। अन्त के छ भन्दाखेरि अब अहिले जुन माछा हामीले पालिरहेछौँ, नेपालमा उत्पादन भएको दानाहरूले अलिकति त्यत्रो राम्रो ग्रोथ दिइरहेको छैन, इन्डियामा निर्भर हुनु परेको छ। इन्डियाबाट दाना ल्याएर माछा यहाँ के अरे पालन गर्दाखेरि फेरि इन्डियाबाट माछा चाहिँ नेपालमा भन्दा सस्तो माछा उताबाट फेरि आइदिने भएकोले गर्दाखेरि बजारमा केही समस्याहरू चाहिँ भएको छ। तर त्यो कुरा सबैले लागि परेर बजारको विषयमा एकरूपता ल्याउने हो भने त्यस्तो ठुलो समस्या चाहिँ छैन। किन भन्दाखेरि इन्डियाबाट आउने माछाले अहिलेसम्म झन्डै झन्डै 70% बजार ओगटिरहेको छ। हामीले 30% पनि उत्पादन बजारमा दिन सकिरहेको छैनौँ उपभोक्तालाई। अहिले नेपालमा इन्डियाबाट ल्याएको भुराहरू र दाना पनि इन्डियाबाट ल्याएर नेपालमा उत्पादन गर्दै गर्दाखेरि र नेपालमा अहिले माछा जो पालिरहेको छ, अहिले फेरि नयाँ किसानहरू भएकोले गर्दाखेरि कतिवटा प्राविधिक ज्ञानहरू पनि छैन, जुन कुराले गर्दाखेरि समस्या आइरहेको छ। जस्तो उत्पादनमा को लागत चाहिँ बढिरहेको छ, एफसिआर बढिरहेको छ। तर स्वास्थ्यको लागि सबैभन्दा राम्रो हो। तर माछा यदि तपाईँले ठिक प्रकारको माछा यदि खानु भएन भने चाहिँ त्यसले फेरि तपाईँलाई जीवनमा त्यसले रोग पनि भित्राउन सक्छ।
भारतबाट आयात हुने जुन फर्मालिन प्रयोग गरेका मरेका माछाहरू हामी नियमित रूपमा सेवन गरिरहेका छौँ, तर यहाँ उत्पादन भएका माछाहरू हाम्रो स्वास्थ्यका लागि त्यत्तिकै स्वास्थ्यवर्धक रहेका छन्, तर हामीले त्यसको ध्यान दिन नसक्दाखेरि हामीले त्यही माछा प्रयोग गर्न बाध्य भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज हामी यहाँलाई देखाउँदैछौँ झापाको कमल गाउँपालिका अन्तर्गत पर्ने जुन यो ठाउँबाट जहाँ माछा व्यवसाय कसरी गर्न सकिन्छ, यो पोखरीमा माछा कसरी उत्पादन गर्न सकिन्छ अनि यसको बजारीकरण कसरी गर्न सकिन्छ, यसको सम्भावना कस्तो रहेको छ अनि झापाका कुन कुन बजारमा यो पोखरीबाट माछाहरू बिक्री वितरण भइरहेको छ, कुन कुन क्षेत्रमा पाइन्छ अनि नेपालमा स्वदेशी माछाको प्रबन्धन र उत्पादन अनि बजारीकरणको सम्भावना कस्तो रहेको छ।
अगाडिदेखि नै व्यावसायिक नै हो, माछामा चाहिँ अलिक पछाडि आएको। योभन्दा अगाडि चाहिँ बङ्गुर गाई हुँदै अहिले आएर चाहिँ माउरी र माछामा काम गरिरहेको छु।
यो माछा फार्म सुरुवात गर्नलाई सुरुमा के के गर्नुपर्छ?
ठ्याक्कै अब पहिलो कुरो त सुरुवात गर्नको लागि त पोखरी नै चाहियो।
हजुर।
त्यस पछाडि चाहिँ अब यो अलिकति टेक्निकल्ली कुराहरू भएकोले गर्दाखेरि यस विषयमा ज्ञान चाहियो।
कति बिघा जग्गामा यो माछा फार्म यहाँले सुरुवात गर्नुभएको छ, यो सबै बारेमा अलिअलि बताइदिनुहोस् न।
सुरुमा त मैले थोरै गरेको, 3वटा पोखरी लगभग 7-8 कट्ठा जग्गामा मात्रै काम गरेको थिएँ। पङ्कस माछा त्यतिर 40 त्यो 4500 जति पाल्ने सुरु गरेको। अहिले आएर चाहिँ हामीले लगभग मैले लगभग 20-25 बिघामा काम गरिरहेको छु अहिले।
यो जग्गा सबै तपाईँको लिजमा हो?
हजुर, यो चाहिँ लिजमा हो, अर्को ठाउँमा चाहिँ आफ्नै हो।
अहिले आम्दानी कस्तो भइरहेको छ यो माछा पालन गर्दा?
राम्रै छ। अब मैले 5 वर्ष समथिङ भइसक्यो काम गरेको।
हजुर।
अहिले चाहिँ अलिकति यो काप जातमा पनि जाने भनेर यो ठुलो एरिया चाहिएको भएको हुनाले अब म चाहिँ फेरि माछा उत्पादन मात्रै गर्दिनँ, बजारीकरण पनि गर्छु र किसानको माछा उठाएर बजारसम्म लाने काम पनि गर्छु। नयाँ किसानहरूलाई माछा सम्बन्धी जानकारी दिने कुरादेखि लगेर भुरा दिने कुरा, दाना पनि उपलब्ध गराएर उत्पादन भएको माछालाई बजारसम्म पुर्याएर सहायता गर्ने काम पनि गरिरहेको छु।
यसको बजारीकरण र यसको जुन माछा पालनमा जोखिम, तपाईँलाई आउने जोखिमको बारेमा बताइदिनु न।
जोखिम त के छ भन्दाखेरि अब अहिले जुन माछा हामीले पालिरहेछौँ, नेपालमा उत्पादन भएको दानाहरूले अलिकति त्यत्रो राम्रो ग्रोथ दिइरहेको छैन, इन्डियामा निर्भर हुनु परेको छ। इन्डियाबाट दाना ल्याएर माछा यहाँ के अरे पालन गर्दाखेरि फेरि इन्डियाबाट माछा चाहिँ नेपालमा भन्दा सस्तो माछा उताबाट फेरि आइदिने भएकोले गर्दाखेरि बजारमा केही समस्याहरू चाहिँ भएको छ। तर त्यो कुरा सबैले लागि परेर बजारको विषयमा एकरूपता ल्याउने हो भने त्यस्तो ठुलो समस्या चाहिँ छैन। किन भन्दाखेरि इन्डियाबाट आउने माछाले अहिलेसम्म झन्डै झन्डै 70% बजार ओगटिरहेको छ। हामीले 30% पनि उत्पादन बजारमा दिन सकिरहेको छैनौँ, उपभोक्तालाई दिन सकिरहेको छैनौँ। भनेपछि निश्चय पनि हामीले उत्पादनलाई बढायौँ भने त्यो 70% पनि हाम्रै हुनेछ, होइन? त्यस कारणले गर्दाखेरि अहिले नेपाल सरकारले माछा पालन कृषकहरूलाई चाहिँ दुई तिनवटा कुरामा चाहिँ राम्ररी हेर्नुपर्ने छ। पहिलो कुरो चाहिँ माछालाई उद्योगमा हालिदिएको कारणले गर्दाखेरि बिजुलीमा सबभन्दा ठुलो समस्या आइरहेको छ। किनभने माछा चाहिँ पानीमा पाल्नुपर्ने कुरा भएकोले गर्दाखेरि खाल्टो मात्रै भएर भएन। अनि पानी यहाँ चाहिँ पानी अब जस्तो पहाडतिर भए चाहिँ खोला नालाबाट आउने पानी जसलाई बिजुलीको आवश्यकता पर्थेन, हामी चाहिँ अब पम्प सेटबाट अथवा तलबाट अब बिजुलीबाट चाहिँ पानी तानेर निकाल्नुपर्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ उद्योगमा हालिदिएको कारणले गर्दाखेरि हामी चाहिँ एकदम अप्ठ्यारोमा परिरहेका छौँ। किनभने महँगो शुल्क चाहिँ हामीले तिरिरहेका छौँ। अब भन्ने बेलामा चाहिँ के छ भन्दाखेरि माछा पालनलाई कृषिमा हालेको छ, अनि नेपाल सरकारले कृषि लोन पनि दिएको छैन माछा पाल्नेलाई फेरि, तर बिजुली चाहिँ फेरि उद्योगमा लगेर हालिदिएको कारणले गर्दाखेरि अहिले सबैभन्दा धेरै समस्या चाहिँ माछा पाल्ने किसानहरूलाई बिजुलीको महसुलले पनि एकदम ठुलो समस्या पारिरहेको छ। यो कुरा चाहिँ नेपाल सरकारले बुझ्नुपर्छ।
अब भारतबाट आयात हुने माछा र यहाँ उत्पादन भएको माछा बिचमा प्रतिस्पर्धा कस्तो रहेको छ बजारीकरणको अवस्था हेर्दा?
हजुर, अब प्रतिस्पर्धाको कुरा गर्ने भने इन्डिया सरकारले त अब त्यहाँ उत्पादन गर्ने कुरा निश्चय पनि कम लागतमा उनीहरूले उत्पादन गर्छ। किनभने अहिले नेपालमा इन्डियाबाट ल्याएको भुराहरू र दाना पनि इन्डियाबाट ल्याएर नेपालमा उत्पादन गर्दै गर्दाखेरि र नेपालमा अहिले माछा जो पारिरहेको छ, अहिले फेरि नयाँ किसानहरू भएकोले गर्दाखेरि कतिवटा प्राविधिक ज्ञानहरू पनि छैन, जुन कुराले गर्दाखेरि समस्या आइरहेको छ। जस्तो उत्पादनमा को लागत चाहिँ बढिरहेको छ, एफसिआर बढिरहेको छ। तर अब चाहिँ के किसानहरूले एफसिआर पनि घटाउँदैछ होइन, एउटा कुरो। दोस्रो कुरो चाहिँ अब योभन्दा अगाडि चाहिँ इन्डियाको माछा उपभोक्ताहरूले पनि नचिनिकन जस्तो पाए त्यस्तै माछाहरू खाइराखेको थियो। जस्तो इन्डियाबाट आएको कुहिएको माछाहरूलाई पनि उनीहरूले माछा गनाउँछ यस्तै त नि खाने हो भनेर खाइरहेको थियो। तर अहिले चाहिँ आएर उपभोक्ताहरू पनि सचेत भएको छ होइन। मागुर माछा पहिला प्रशस्त मात्रामा बिक्री हुन्थ्यो, नेपाल सरकारले पनि त्यसलाई खुल्ला रूपले दिइरहेको थियो, अहिले त्यसलाई ब्यान गरेको छ। र पनि बजारमा अहिले पनि पाइन्छ, त्यो माछा बेचिराखेको छ। स्थानीय सरकारहरूले त्यसलाई जसरी हेर्नुपर्ने हो त्यो गरिराखेको छैन। अर्को कुरो चाहिँ अब फर्मालिनयुक्त माछाहरू चाहिँ बजारभरि छेपछेप्ती छ, अनि जुन माछाहरू चाहिँ मान्छेले खानको लागि चाहिँ अयोग्य हो, तर त्यो माछा पनि अब स्थानीय बजारमै प्रशस्त मात्रामा बेचिरहेको छ। त्यो कुरालाई स्थानीय सरकारले हेरिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई नेपाल सरकारले किसानहरूलाई अनुदान दिने भन्ने एउटा कुरा त गर्छ, तर अब ठ्याक्कै के भइरहेछ भन्दा अनुदान दिएर चाहिँ तपाईँको जहाँ उत्पादन गर्नुपर्ने त्यो ठाउँमा चाहिँ अनुदान यसरी हालिराखेको लगाइराखेको छैन। जस्तो मैले पनि 6 वर्ष समथिङ भइसकेँ काम गरेको, अहिलेसम्म मैले 1 रुपियाँ अनुदान लिएको छुइनँ। नेपाल सरकारले तिमीलाई अनुदान चाहिन्छ भनेर सोधेको पनि छैन। प्राविधिक कुराहरूमा पनि त्यो कुरा विषयमा सोधेको छैन। त्यस कारणले गर्दा अनुदान दिँदैछ भन्दाखेरि कहाँ जान्छ, कस्तोमा दिन्छ, कसलाई दिइरहेको छ र त्यो अनुदान दिएको कुराले कति उत्पादन भयो भन्ने कुराको विषयमा चाहिँ नेपाल सरकारसँग रेकर्ड छ कि छैन, र उत्पादन गरेको कुराले कहाँ कुन बजारमा लगेर बेच्दैछ र बजारको व्यवस्थापन कसरी गरेको छ भन्ने कुरामा नेपाल सरकारले हेरेको छ कि छैन होइन। किनभने सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको उत्पादन गरेको कुरालाई बजारीकरण सरकारले गरिदिनुपर्छ एउटा कुरो। अर्को कुरो चाहिँ बजारमा आफ्नो किसानहरूले उत्पादन गर्दै गरेको माछासँग प्रतिस्पर्धा कस्तो माछाले गरिरहेको छ भन्ने विषयमा पनि नेपाल सरकारले त्यो विषयमा चाहिँ जानकारी हुनुपर्छ होइन। त्यस कारणले यो विषयमा उनीहरू सजग यदि भइदिएन भने चाहिँ किसानहरूले माथि उठेर काम गर्न सक्ने अवस्था त छैन नै। अर्को कुरो उपभोक्ताहरू पनि जुन अयोग्य खाने के माछा खाएर चाहिँ दिनदिनै के भइरहेछ, रोग चाहिँ बढिरहेको अवस्था चाहिँ छ।
त्यो माछा कसरी चिन्ने, उपभोक्ताले माछा कसरी चिन्ने?
अब माछा पहिलो कुरो चाहिँ माछा जिउँदै खानुपर्छ, किनभने माछा सबैभन्दा छिट्टो सडिने चिज हो। तपाईँ हामीलाई राम्ररी थाहा छ, माछा मारेर बाहिर राखिदियो भने 1-1.5 घन्टामा त्यो माछा गनाउनु सुरु गर्छ, त्यो सबै हामीलाई थाहा छ। तर अब बजारमा अहिले पाइराख्ने माछाहरू त दाउरा जस्तै मजाले राखेर दिनभरि सुकाएर राखेर भोलि बिक्री नभएको फेरि उठाएर लिएर गएर अर्को बजारमा लिएर जाँदा पनि बिग्रिँदैन भनेपछि त्यो माछामा के छ त त्यस्तो जादु होइन। हामीले उत्पादन गरेको माछा 1-1.5 घन्टामै गनाउँछ, त्यो माछा गनाउँदैन भनेपछि त्यहाँ केही न केही छ, त्यो विषयमा सचेत हुनु पर्यो एउटा कुरो। त्यस कारणले गर्दाखेरि माछा यदि खाने मान्छेले जहिले पनि उपभोक्ताले चाहिँ के कुरालाई याद गर्नु पर्यो भन्दाखेरि चाहिँ माछा जिउँदो खानु पर्यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ यदि मरेको माछा खाने हो भने पनि उसले चाहिँ फ्रिजिङ गरेको माछा खानु पर्यो, फ्रिज नैबाट निकाल्नु पर्यो, डिप फ्रिजमा राखेको माछाहरू हुनु पर्यो होइन, अथवा जसरी राखिन्छ माछा राख्दा ठिक हुन्छ त्यो प्रकारले राखेको ठाउँबाट चाहिँ खानु पर्यो। जो बजारमा राखेको झिङ्गा भन्किराखेको अथवा झिङ्गा पनि गएर बस्न नसकिरहेको ठाउँमा अथवा त्यस्तो माछाहरू चाहिँ ल्याएर खायो भने जसले चाहिँ के गरिरहेछ भन्दाखेरि अहिले गाउँघरमा तपाईँले हामीले राम्ररी थाहा छ, हरेक वर्ष कुखुरा मर्छ, रोग आउँछ होइन। त्यसको मेन एउटा कारण चाहिँ के भन्छ भन्दाखेरि त्यो माछा जब हामीले ल्याएर खान्छौँ जुन फर्मालिन हुन्छ, जुन फर्मालिन भएको माछाको टुक्रा हामीले सानो एउटा कुखुराले लगेर खायो भने त्यो कुखुरालाई चाहिँ सबैलाई हैजा फैलेर जान्छ तपाईँको। अनि धेरै मान्छेले गाउँघरमा के छ भने कुखुरालाई माछा दिनु हुँदैन किन हैजा फैलिन्छ भन्छ, तर हामी चाहिँ मरेको माछा काटी काटी दिन्छौँ, किनभने हाम्रो माछामा के छैन, त्यो मरे पनि कुहिए पनि त्यसमा फर्मालिन छैन, कुनै पनि विषादीहरू छैन, जुन कारणले गर्दा कहिले पनि समस्या आउँदैन होइन। गाउँघरमा त्यो पनि एउटा समस्या छ नि त। भनेपछि त्यस्तो चिजहरू हामीले उपभोग गरिरहेछौँ। भनेपछि अब उपभोक्ताहरू पनि के हुनु पर्ने, सचेत चाहिँ हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले दमकमा पनि केही ठाउँमा माछा दिइरहेछौँ होइन, धरानसम्म माछा दिइरहेछौँ, जहाँ हाम्रो जिउँदो माछा जान्छ। माछा उत्पादन गर्दा पनि तपाईँको हामीले चाहिँ एकदम अर्ग्यानिक प्रकारले उत्पादन गरिरहेछौँ होइन। यसलाई हामीले जे दिनुपर्ने त्यही कुरा दिएर उत्पादन गरिरहेछौँ। केमिकल कुराहरूलाई चाहिँ हामीले त्यत्रो युटिलाइज प्रयोग गरिरहेको छैनौँ। कति ठाउँमा चाहिँ एकदम युरिया र डिएपी प्रशस्त लगाएर कार्प माछाहरू उत्पादन गरिरहेको छ, जुन माछा केही समयको लागि त उत्पादन होला, उत्पादन गर्ने मान्छेलाई फाइदा पनि होला, तर उपभोक्तालाई चाहिँ त्यसले के गर्दैन, फाइदा दिँदैन होइन। त्यो कुरामा पनि अब उपभोक्ताले चाहिँ ख्याल गर्नुपर्ने अवस्था छ।
अब माछा पालन गर्न कोही कृषकहरू उत्साहित हुनुहुन्छ, हामी पनि गर्छौँ भनेर स्थानीय उत्पादनलाई ध्यान दिन्छौँ भन्नुभयो भने उहाँहरूको लागि चाहिँ कस्तो ठाउँ, कस्तो खालको माछा व्यवसाय गर्दा सजिलो हुन्छ, ठाउँ कसरी चिन्ने होइन, पोखरी कसरी निर्माण गर्ने, पानी कसरी जमाउने, माछा निकाल्न पनि जाल हाल्न पनि निकै समस्या देखिएको अवस्था रहेको छ, सबै बताइदिनु न यो थोरै।
हजुर हजुर हजुर। यस्तो छ, अब तपाईँहरूसँग पुरानो त्यस्तो पोखरीहरू छ भने जसलाई हामीले ट्रिटमेन्ट गरेर त्यसलाई पानी लगाएर माछा पाल्न सक्ने कुराहरू भइहाल्यो, त्यो प्राविधिक कुराहरू भयो, त्यो त हामीले ठ्याक्कै यहाँ भन्दा भन्दा पनि हामीसँग जोडेर उहाँहरूले काम गर्नुभयो भने त्यो कुरामा हामीले सहायता पुर्याउने कुराहरू भइहाल्यो होइन। र अहिले बजारमा चाहिँ सबैभन्दा राम्रो मार्केट चाहिँ कार्प जातको माछाको छ, जसको लागि उत्पादन गर्नको लागि हाम्रो आफ्नै स्थानीय खानेकुरोहरूबाट दाना बनाएर पनि त्यसलाई हामीले पाल्न सक्छौँ। जो अहिले पङ्गास चारैतिर भइरहेको छ, यसलाई चाहिँ अब फ्लटिङ फिड जो कम्पनीले नै बनाएको दानाहरू मात्रै लगाउनु पर्ने हुन्छ, नत्र भने त्यो दाना सिङ्किङ भयो भने त्यो दाना तल गएर चाहिँ तपाईँको डुबेर अनि त्यो पोखरी चाहिँ त्यसले फोहोर गरिदिने काम गर्छ, जसको कारणले गर्दा चाहिँ एमोनिया, अर्को नाइट्रेट भन्ने, अनि पिएच पनि बिगारिदिने, अक्सिजनको लेभलहरू बिगारिदिने, जसको कारणले गर्दा चाहिँ माछालाई घाउ आउने, माछा मर्ने विभिन्न किसिमको समस्याहरू आउँछ। त्यस कारणले गर्दाखेरि अब कार्प जातको माछाहरू हामीले जानेअनुसार र यो गर्दाखेरि चाहिँ यसको बजार चाहिँ एकदम राम्रो छ। अनि यो साइजको तपाईँको एडभान्स फिङ्गरभन्दा माथिको माथिल्लो साइजको माछाहरू लगाउन सक्यो भने चाँडै उत्पादन र छिट्टो पनि लिन सकिन्छ र यसको बजारको लागि पनि समस्या छैन र महँगोमा पनि बेच्न सकिन्छ। त्यस कारणले गर्दाखेरि ठुलो पोखरी जस्तो 10,000 स्क्वायर फिटभन्दा बेसी भएको ठाउँ छ भने ती मानिसहरूले चाहिँ उहाँहरूले चाहिँ भरिसक कार्प माछामा लगानी गर्दा सबभन्दा राम्रो हुन्छ।
तपाईँको यहाँ कुन कुन प्रकारको माछा पाउन सकिन्छ?
हाम्रो त यो जस्तो मिक्स कल्चरमा हामी काम गर्छौँ। मिक्स कल्चरमा काम गर्दाखेरि चाहिँ हामीसँग 10-12 किसिमको माछाहरू छ होइन। किनभने माछा चाहिँ ठ्याक्कै एउटै प्रजाति मात्रै पालिँदैन, किनभने माछाको पोखरीलाई चाहिँ जहिले पनि तिनवटा भागमा विभाजित गरिन्छ। एउटा चाहिँ टप लेभलमा चर्ने माछाहरू हुन्छ, एउटा चाहिँ बिचमा र एउटा चाहिँ तल फेदमा चर्ने माछाहरू हुन्छ। अनि त्यही प्रकारले चाहिँ माछा हाल्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा कम्तीमा पनि आइएमसी पाल्नेहरूले 7 प्रकारको माछाहरू हाल्नु पर्यो, कार्प जात माछा हाल्नेले। अब त्यसमा अरू प्लस अरू माछाहरू पनि आएको छ अहिले चाहिँ।
यहाँले लगभग वार्षिक कति जस्तो आम्दानी गरिरहनु भएको छ अहिले?
आम्दानी भन्दा पनि 4-5 करोडको हामी कारोबार गर्छौँ अहिले होइन।
हजुर,
अब त्यसमा अब मेरो यो मात्रै छैन, कारोबार अरू पनि छ माछाकै। जस्तो यो माछा एकातिर म माछा पाल्छु, अर्कोतिर चाहिँ किसानहरूलाई म भुरा पनि दिन्छु र उनीहरूले पालेको माछालाई उठाएर बजारसम्म पुर्याउने काम गर्छु। र मेरो एउटा टिमले चाहिँ हजुर
यो भिडियो हेर्नुहुने, अन्त्यमा यो भिडियो हेर्नुहुने आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु, म एउटा माछा कृषक भएकोले गर्दाखेरि माछा तपाईँहरूले खानु अत्यन्तै राम्रो कुरा हो, तर माछा चिनेर खानु भएन भने चाहिँ माछाले सबैभन्दा समस्या ल्याउन सक्छ माछाले नै। किन भन्दाखेरि माछा चाहिँ स्वास्थ्यको लागि सबैभन्दा राम्रो हो, तर माछा यदि तपाईँले ठिक प्रकारको माछा यदि खानु भएन भने चाहिँ त्यसले फेरि तपाईँलाई जीवनमा त्यसले रोग पनि भित्राउन सक्छ।
अन्त्यमा नि पालिकालाई र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर, नेपाल सरकारलाई हजुर पहिलो कुरा चाहिँ नेपाल सरकारले के गर्नु पर्यो भने किसानलाई चिन्नु पर्यो।
यहाँलाई के गरिदिँदा अझ प्रोत्साहन हुन्छ यो पालनमा?
दोस्रो कुरो, यदि माछा चाहिँ कृषिमै पर्छ भने बिजुलीको महसुल चाहिँ उद्योगमा हाल्नु भएन होइन, त्यसलाई चाहिँ नेपाल सरकारले बुझ्नु पर्यो। अर्को कुरो जो अहिले अनुदान दिइरहेको छ, अनुदान चाहिँ जसले उत्पादन गर्छ उत्पादन गर्नेलाई चाहिँ अनुदान दिनु पर्यो। यहाँ के गरिरहेछन्, उत्पादन गर्ने मान्छेहरूलाई चाहिँ अनुदान दिएको छैन, अनि उनले त्यो उत्पादनको लागि सिक्दै गर्दाखेरि धेरै कुराहरू उसले गुमाइसकेको हुन्छ। अब चाहिँ म केही गर्न सक्छु है, केही मैले सिकिसकेको छु भनेको छ, उसलाई चाहिँ नेपाल सरकारले लगानी गरिदिइरहेको छैन। जसले फेरि नयाँ गर्छ उसलाई चाहिँ प्रोत्साहन गर्दा चाहिँ ऊ पनि डुबिरहेको छ, अगाडिको पनि डुबिरहेको छ। त्यस कारणले गर्दा जसले अगाडिदेखि काम गरिरहेको छ कन्टिन्यू र गरेर पनि उसले सक्सेस हुन सकिरहेको छैन आर्थिकको कारणले भने उसलाई चाहिँ नेपाल सरकारले सपोर्ट गर्नुपर्छ र ऊद्वारा चाहिँ अरूले धेरै सिक्ने र उत्पादनलाई पनि सहायता पुग्ने कारण चाहिँ बन्छ।
हस् दाइ, समय र।